हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईँ सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो न्यू भ्लगमा। आशा छ सबैजना आरामै हुनुहुन्छ होला साथीहरू। अनि आजको भ्लग चाहिँ हामी कहाँ हिँडेको भन्नु होला, हामी चाहिँ आज मन्दिर जान लागेको होइन, कालिका भगवती मन्दिर बागलुङको। आउनु होला सबैजना दर्शन गर्न। हामी पनि हिँडेका छौँ, सबै परिवार हेर्न सक्नुहुन्छ।
उता हेर, हाई गाइज गर्दै।
टुकु यता हेर त।
हाई गाइज गर्दै।
अनि गाइज यहाँको भ्यू पनि हेर्न सक्नुहुन्छ। के फलेको नि यस्तो हेर्नु गाइज, बरमा यस्तो पनि फल्दो रहेछ है। ल हेर्न, टुक्को कति मक्ख पऱ्यो, टुक्को कति मक्ख पऱ्यो। अझ भाइको चुप्पा खाँदै हिँड्यो। गाइज फाइनली मन्दिरमा आइसक्यो हामी। यहाँको माहौल पनि हेर्न सक्नुहुन्छ। प्रवेशद्वार, कालिका मन्दिरको प्रवेशद्वारमा ट्याक्क छौँ हामी।
के
मम्मीले किन्यो टुक्कु यता हेर्न त, डराइ मान्छे देखेर।
टुक्कुलाई देखाउनु क्या यहाँ?
टुक्कु यहाँ धेरै भिड रहेछ गाइज। आज शनिबार अनि त्यही भएर टुक्कु यहाँ डराएको छ।
ऊ हेर, हाई गाइज गर्दै, हाई गाइज गर्दै।
को छोरो?
भाइको चुप्पा खाइदे, चुप्पा खाइदे भाइको।
के
ध्यान दे त।
गाइज यहाँ हेर्न सक्नुहुन्छ बाँदर पनि छन्।
किन डराएका?
टुक्कु डरायो बाँदर देखेर, केही नि गर्दैन। खै मम्मी सामान किन्न जानुभयो, कता जानुभयो गाइज? ए त्यहाँ हुनुहुन्छ।
ए यो क्याफे
यहाँ एकदम भिड छ फुलहरू बेच्नेको।
के जस्तो
हेर्न सक्नुहुन्छ, फुल पूजा सामग्री बेच्ने एकदम ताना तान हुन्छ गाइज। यहाँ आउनु, यहाँ आउनु बहिनी, यता आउनु, यता आउनु भन्दै हेर्न सक्नुहुन्छ। यहाँ पसलेहरू सबै पूजा सामग्रीहरू चाहिँ यहीँ पाइन्छ, नरिवलहरू। ल जाम जाम जाम। कालिका भगवती मन्दिर, कालिका भगवती मन्दिर प्रवेशद्वार।
चस्मा ल्याएर आउनु पर्ने।
आज एकदम भिड छ है।
गाइस तपाईँहरूलाई हाम्रो कालिका मन्दिर देखाउँछु,
कमन होइन,
भिजिट गर्न नबिर्सिनु होला।
कति कति धेरैमा आएँ भाइ, म त कहिले आएको भुलेँ,
म त मेलाको बेलामा यस्तै रमाइलो हुन्छ राति।
धेरैमा आए जस्तो लाग्छ। एक वर्षै भयो इन्डियाबाट आउँदा आएको। मेरो टुक्कु मक्ख परेको, टुक्कु मेरो बेबी।
उता हेर्देऊ त मम्मीलाई, मम्मीलाई हेर्देऊ। घुम्देऊ, पान्न घुम्देऊ।
हजुर टुक्कुको नाटक, मामाको हात समात्ने अझ अगाडिबाट पनि खिचिदिन्छु। मेरो टुक्कु, टुक्कु कहाँ जाने हो? अटोमै हिँड्नुपर्छ नि।
मन्दिर भनिदेऊ ल।
हाई हाई बचाउ त टुक्कु तिमी त।
हाँस्यौ न, हाँस्देऊ।
गाइज हेर्न सक्नुहुन्छ यहाँ चाहिँ डोलीमा अनि डोला बोक्ने डोलेहरू। यसको पनि छुट्टै कहानी छ कालिका मन्दिरको। पहिलाको चाहिँ यहाँ यसरी बोकेर ल्याउँदाखेरि चाहिँ डोली यहाँबाट नउठेको र यहाँ विश्राम गर्दाखेरि यहीँ बसेको भन्ने चलन छ।
यसरी म भन्छु यो किन गराएको भनेर।
ल भन,
पहिला सुरुमा राजा रानीको बिहा हुँदै थियो अरे, आउनु भन्दै हिँड्दै अनि त्यसपछि रानीले चाहिँ आफ्नो माइतबाट एउटा मूर्ति ल्याएर आउनु थियो अरे।
ल भन, अलिक साह्रो भन है।
अनि यो ठाउँमा चाहिँ त्यो उहाँहरूले त्यो बोकेर ल्याउँछन् नि त, त्यति बेला बिसाउनु भएछ अरे यो ठाउँमा चाहिँ रेस्ट गर्नको लागि रानीहरूलाई क्या। राजा रानीको बिहा हुँदै थियो अरे, अनि बिसाउँदाखेरि अनि त्यो मूर्ति नि यहीँ राख्नु भएछ रानीले। अनि त्यो मूर्ति उचाल्न कसैले नि उचाल्न नसकेर अनि यो कालिका मन्दिर स्थापना गरेको अरे। त्यही भएर त्यो छ नि त्यो डोली अनि यता यता अगाडि सेनामा जस्तो त्यसैको डोलाहरू।
डोला बोक्ने। यसको कहानी चाहिँ, कालिका मन्दिरको कहानी चाहिँ यस्तो रहेको छ गाइज। तपाईँ पनि भिजिट गर्नु होला, एकदमै शान्त अनि एकदमै मनोरम। यहाँ आउँदा चाहिँ मनै एकदम आनन्दै हुन्छ गाइज। अनि हेर्न सक्नुहुन्छ यहाँ जङ्गलहरू, एकदम जङ्गल छ कि जङ्गलको बिचबाट जानुपर्ने हुन्छ। प्रवेशद्वार चाहिँ पहिल्यै छ भने भित्र धेरै हिँड्नुपर्ने छ अलिकति।
के अरे कालिका मन्दिरको के अरे?
अनि यहाँ भिड पनि छ। टुक्कु पनि दर्शन गर्न हिँड्यो गाइज, हिँड्यो। यताबाट गङ्गाको जल आउँछ। कतिवटा धारा छ? 9वटा हो क्या? 1 2 3 4 5 7 8 9। यहाँ यसरी नुहाउँदै नुहाउँदै जाने, नुहाउँदै नुहाउँदै जाने भने यहाँ चोखो भइन्छ गाइज।
म पनि नुहाउँछु।
यसरी
टुक्कु आऊ। आऊ साथी।
टुक्कु पनि मेरो पालो गाइज। यो चाहिँ चोखो गङ्गाको जल है गाइज। गाइज अब चाहिँ यहाँ मन्दिरमा घन्टी बजाउँदै, घन्टी बजाउँदैछ। फेरि म पनि घन्टी नै छैन क्या।
आऊ उताको बजाउनु त्यहाँ। ए साथी उताको ऊ त्यो बजाउ, अर्को अर्को।
यहाँ त पुरै लाइन छ त, यति धेरै लाइन छ, यता तलसम्मै छ लाइन। हामी चाहिँ यहाँ जुत्ता चप्पल राखियौँ है गाइज, अब खाली खुट्टा जाने भनेर। हजुर ल नाच नाच ल। नाच्नु मम्मी। नाच नाच नाच। ब्याग समात्न पर्यो फेरि ब्याग। एकदमै एकदमै भिड छ, हेर्न सक्नुहुन्छ। लाइन यतैबाट छ।
भाइ चाहिँ यहाँ लाइन बसेको छ गाइज। हामीहरू चाहिँ पुक्क बसेको छौँ, भाइ चाहिँ यहाँ लाइनमा के छ। भाइलाई लाइनमा राखेर हामीहरू बसेका छौँ। भाइ लाइनमा यहाँ आयो। भाइ भाइ
गाइस, यहाँ चाहिँ टुकुर रोएर कसैसँग मानी छैन, नखेटी भइन्छ।
कसैसँग नमानेर गाइस मलाई नाच्न पनि दिने अरे।
यहाँ चाहिँ
हिँड्न पाम।
अब मेरो कति मम्मी, कतिचोटि हो मम्मी?
ढाड सेकायो भने यहाँ चाहिँ ढाडहरू दुख्दैन।
मेरो एकदम ब्याक पेनको प्रब्लम छ, मेरो सन्चो हुन्छ होला।
हेलो गाइस, यहाँ ढाड सेकाउने भने ढाड दुखेको सन्चो हुन्छ भन्ने मान्यता रहेको छ। मेरो पनि ढाड एकदम दुख्छ, सेकाउँछु म है। तपाईँहरूको पनि ढाड दुख्छ भने यहाँ आएर ढाड सोझाउन सक्नुहुन्छ ल गाइस। है हेर्नु कति बेर
रोक्नु न, रोक्नु। 3 4 5 7 चोटि हो कि?
त्यस्तो होइन, खै म आउँदैछ आउँदैछ।
यो किनभने मसाज हुन्छ है, त्यही भएर।
ल म ढाड यस्तो गरेर गाइस, यस्तो गरेर ढाड यसरी सेकाएपछि ढाड दुख्दैन भन्ने मान्यता छ।
रगेर्नु कि यतिकै उभिनु भयो।
गर्नु पर्दैन क्या मम्मी, जा त नि। त्यो गरी मलाई आज सताएर रोएर। फाइनल्ली अब अटोमा जान लागेको, पूजा गरेर। मेरो यहाँ फुल पनि कस्तो
बाइक लगेर जाम भनेको दिदीले दिनु भएन, लास्टमा अटोमा जानु पर्यो।
आउने बेलामा हिँडेर आएको नि त गाइस, हिँड्न पनि पर्छ कहिले काहीँ भनेर।
जाने बेला नि
ल अगाडि कस्तो छैन अटिन्न क्या हो अम्पा, तँ गएको अगाडि।